हेलो साथीहरू नमस्कार। यो गिजिन्कोकु भिसामा जापान कसरी जाने, ब्याचलर पास भिजामा जापान कसरी जाने भन्ने विषयमा फेरि मैले तपाईलाई एउटा एक्सक्लुसिभ भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा तपाईलाई म निकै नै महत्त्वपूर्ण कुराहरू भन्ने छु है। तपाईलाई इन्टरभ्यूमा के के कुराहरू भन्नुपर्छ, कतिसम्म लागतमा जान सकिन्छ र कसरी जाने र यसको लागि इक्जाम पास गर्नुपर्छ कि पर्दैन, इन्टरभ्यू दिएर जाने हो कि अथवा विदाउट इन्टरभ्यू, यावत कुराहरू म छोटो रूपमा तपाईलाई भन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र सम्पूर्ण साथीहरूलाई अब म भिडियो सुरु गर्न गएँ। साथीहरू, तपाईले सबैभन्दा सुरुमा ब्याचलर पास गर्नुपर्ने हुन्छ। जुनसुकै संकायमा भए तापनि, 3 इयर भए पनि, 4 इयरको ब्याचलर भए तापनि तपाईले नेपालको ब्याचलर जुनसुकै सब्जेक्टमा सक्नुभएको छ भने र तपाईले जापानको N4, N5 तपाईको जुन लेभलको तपाईले भाषा बोल्न सक्नुहुन्छ त्यति राम्रो हो। तपाईले N5 भए पनि तपाईलाई हुन्छ, N4 भए पनि हुन्छ, N3 भए झनै राम्रो हैन। यी सम्पूर्ण कुराहरू तपाई भाषाको लेभल बनाउनु भएको छ भने चाहिँ तपाईले इन्टरभ्यू दिएर कति एउटा नेपालमा च्याउसरी उम्रिएका कन्सल्टेन्सी छन्, त्यसमा तपाईले बुझेर चाहिँ तपाईले के गर्नु पर्यो र तपाईले इन्टरभ्यू दिएर पास गरेर चाहिँ इन्टरभ्यूमा नर्मल कुराहरू सोध्छ, म तपाईलाई भनिहाल्छु एकैछिनमा। र इन्टरभ्यू दिएर चाहिँ पास भएर अथवा तपाईले विदाउट इन्टरभ्यू पनि एप्लाई गर्न सक्नुहुन्छ र कन्सल्टेन्सी नै बाट गर्नुपर्छ भन्ने पनि छैन। तपाईको कोही दाजुभाइ इष्टमित्र चिनजानको जापानमै छ भने पनि उहाँबाट पनि गर्न सक्छ है। त्यसको लागि चाहिँ लागत भनेको चाहिँ नेपालमा मैले अहिलेसम्म देखेको म्याक्सिमम भनेको 16 लाखसम्म पनि मैले देखेको पाएँ हैन। कतिले 10 लाख पनि पाएँ मैले। यो 16 लाख भनेको चाहिँ साथीहरू विदाउट इन्टरभ्यू रहेछ र यो 10 लाख भनेको चाहिँ इन्टरभ्यू दिएर जाने रहेछ। साथीहरू, सकेसम्म तपाईँले इन्टरभ्यू दिएर जानुहोला, काम के हो सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। त्यस कारणले गर्दा इन्टरभ्यू दिएर जान सक्ने बन्नुहोला है। र तपाईँलाई लागत पनि मैले भनिहालेँ, अब तपाईँले जति कम लाग्छ त्यतिमा मिलाएर जान सक्नुहुन्छ, यो कुरा बुझिहाल्नुभयो है। र तपाईँलाई अब इन्टरभ्यूमा कस्तो कस्तो प्रश्न सोद्छ भन्दाखेरि तपाईँले आफ्नो जिको सोखाइ भन्नुपर्छ। जिको सोखाइ भनेको तपाईँको आफ्नो नाम हो, नाम मात्रै होइन, तपाईँको आफ्नो इन्ट्रोडक्सन हो, तपाईँको परिचय हो। परिचय दिनुहोस् भन्दाखेरि तपाईँले के के भन्ने, तपाईँको नाम भन्ने र त्यसै गरी तपाईँको उमेर भन्ने, तपाईँ कुन ठाउँको हुनुहुन्छ, कुन ठाउँमा बस्दै हुनुहुन्छ त्यो भन्ने हैन। त्यसपछि तपाईँले के भन्नु पर्यो भन्दाखेरि तपाईँले नेपालमा ब्याचलर कुन विषयमा सक्नुभएको त्यो भन्ने, तपाईँको कम्प्युटरको नलेज छ भने कम्प्युटर भन्ने, र तपाईँले कुन सेक्टरमा, अब तपाईँ कुन सेक्टरमा जापान जानुहुँदैछ त्यसै सेक्टरको यहाँनिर तपाईँले काम गर्नुभएको छ भने प्लस पोइन्ट हुन्छ, काम गरेको पनि तपाईँले भन्दा हुन्छ। र अर्को भनेको तपाईँको अर्को भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको ड्राइभिङ लाइसेन्स तपाईँलाई आउँछ कारको कुरुमा है साथीहरू, फेरि कारमा तपाईँको लाइसेन्स छ भने चाहिँ तपाईँले त्यो पनि प्लस एड गर्न सक्नुहुन्छ। र तपाईँले तपाईँको हबी पनि भन्न नछुटाउनु होला। र कुनै कुनैले सेउराइनो योमे तपाईँको फ्युचर लक्ष्य पनि तपाईँले यसैमा भन्दा पनि एकदम बेटर देखिन्छ। र यति भनेर तपाईँले चाहिँ टुङ्गाइदिनु होला। यति भन्नुभयो भने तपाईँको एकदम राम्रो जिको सोखाइ हुन्छ। जिको सोखाइले नै हो साथीहरू सबभन्दा तपाईँलाई तान्ने, उसलाई तान्ने। त्यस कारणले गर्दा जिको सोखाइ राम्रो गर्नुहोला। जिको सोखाइ तपाईँले राम्रो गर्नुभयो भने तपाईँको लिने चान्स एकदम हाई हुन्छ है साथीहरू, यो कुरा बुझ्नुभयो होला। र त्यसको लागि तपाईँले कोटहरू लाएर तपाईँले इन्टरभ्यू दिनुपर्छ। इन्टरभ्यूको बेलामा तपाईँले त्यो कुरा थाहा छ, उहाँ पनि तपाईँलाई सिकाउनुहुन्छ है, यो कुरा बुझिहाल्नुभयो। र तपाईँलाई अर्को कुरा भनेको लागत पनि बुझ्नुभयो, कसरी जाने, यसको समय कति लाग्छ भन्दाखेरि तपाईँको बढीमा नाइते भन्ने भन्छ, त्यो नाइते भनेको चाहिँ वर्क पर्मिट हो। वर्क पर्मिट आउनको लागि तपाईँको 24 घन्टा पनि लाग्न सक्छ अथवा 10 दिन 15 दिनसम्म बढीमा लाग्छ है। त्यति दिनसम्म तपाईँको नाइते वर्क पर्मिट आउँछ। र त्यसपछि तपाईँको वर्क पर्मिट आइसकेपछि चाहिँ तपाईँको के आउँछ भन्दाखेरि सिओई आउँछ। सिओई आउने चान्स चाहिँ तपाईँको 95% हुन्छ, तर अलिक ढिलो हुनसक्छ, सिटी अनुसार चाहिँ फरक फरक हुनसक्छ भन्ने कुरा पनि छ है। र त्यसमा तपाईँले बढीमा तपाईँको 5-6 महिना पनि राखिदिनु होला है साथीहरू। र म्याक्सिमम चाहिँ 3 महिनामा आएको हुन्छ, बढीमा 5-6 महिना पनि तपाईँले राख्न सक्नुहुन्छ। त्यसरी तपाईँले धैर्य धारण गरेर चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको हुन्छ। यो कुरा बुझ्नुभयो। अब अन्तै तपाईँले अरू मैले यहाँ भन्न छुटाएका कुराहरू केही छन् भने तपाईँले फेरि कमेन्ट गर्नुहोला, म नेक्स्ट भिडियो ल्याउने छु। र तपाईँ यो मिनानो निहोङ्गो अझै पढ्नु भएको छैन र पढ्ने सोचमा हुनुहुन्छ भने अझै तपाईँले यसमा थप जानकारी चाहिएको छ भने मेरो पुरानो भिडियोहरू पनि हेरिदिनु होला। जापानी सम्बन्धी भिडियोहरू मैले जापानको मात्रै भिडियोहरू पनि यो एक ठाउँ बनाएर राखेको छु। तपाईँलाई एकदमै हेल्प हुन्छ, एकदमै हेल्प हुन्छ भने मैले हेतुले भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण साथीको सेवा आओस्, सम्पूर्ण साथीहरूलाई बेस्ट अफ लक, राम्रोसँग गर्नुहोला भन्न चाहन्छु। र तपाईँलाई मैले यहाँ भन्दै गर्दा अन्तिममा फेरि मलाई एउटा कुरा के भन्न मन लाग्यो भने यसै भिडियोमा स्यालेरी कति हुन्छ भन्नुभएको छ। नेपालको हकमा यसो हामीले यहाँको म्यानेजमेन्ट सब्जेक्ट अथवा नर्मल खालका सब्जेक्टहरू पढेर गएको छौँ भने 2 लाखसम्मको मिनिमम हामीले एभरेज स्यालेरी हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। काम भनेको त्यही हो साथीहरू, 5 दिन गर्नुपर्छ, 2 दिन छुट्टी हुन्छ, 8 घन्टा काम हो, त्यही हो। यो सम्पूर्ण कुराहरू बुझ्नु भएको छ भन्ने मैले आशा लिएको छु। आजलाई चाहिँ नि हस्त नमस्ते।